हातमा नाम्लो अनि खुर्पा छ। पानी रहेको बेला दाउ मारिहाल्दा मात्रै होइन, फेरि पानी फाइनली गाइस, फाइनली घाँसको बारी पनि पुऱ्याइयो। यहाँ धान पुरै फुलिरहेछ क्या, धान फुल खेल्दैछ। अनि यति बेला धान फुल खेलेको बेला चाहिँ यसरी पानी पर्यो भने धुम्मी। हेलो गाइस, सेवारो दर्शन नमस्ते। धेरै दिन पछाडि तपाईँहरूको समक्ष म फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि है फेरि पनि यो पानी सुरु भएको छ आज बेलुकादेखि। अस्ति 3-4 दिन रहेर पनि हाम्रोमा बत्ती आएन 3-4 दिन, त्यही भएर धेरै दिन ग्याप भयो, भिडियो लाउन पनि पाइएन, नेट पनि आएन, बत्ती पनि आएन होइन, मोबाइल चार्ज भएर मात्रै भएन। अनि आज चाहिँ मैले अर्को भ्लग बनाएँ, सुरु गरेँ। पानी परिरहेछ धमाधम। आशा छ तपाईँहरू पक्कै पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला। कति ठाउँमा बाढी पहिरोले असर गर्यो होइन, देशभरि नै एकदम बाढी पहिरोले चाहिँ विध्वंस गर्यो। हाम्रोतिर चाहिँ त्यस्तो केही पनि भएको छैन अहिलेसम्म। फेरि पनि पानी सुरु भएछ आजदेखि, अब शनिबारसम्म भन्ने कुरा सुनिँदै थियो मौसमविदहरूको कुरा, अब कतिको हुन्छ होइन। अब अहिले चाहिँ म घरमै छु, घाँस काटेको छैन पानीले गर्दाखेरि। चिसोमा काटेको घाँस बाख्राले खाँदैन होइन गाइज, त्यही भएर यी म त्यत्तिकै छु आज चाहिँ। भरे पानी रहन्छ होला, एकछिन एकछिन त रहनुपर्ने जस्तो लाग्छ। त्यति बेला झ्याम्की झ्याम हानिहाल्ने हो, अनि आएर फेरि बस्ने हो। त्यस्तो छ। यी लाइन अब हिजोदेखि आउँदैछ, यहाँ बत्ती बलिरहेको छ। अहिले भर्खर फेरि आएको, बेलुका गएर बत्ती बलिरहेछ अहिले। राम्रै छ भनौँ न। अब लगभग बत्तीले साथ दियो भने भ्लगहरू पनि आउनेछन् धमाधम। बिर्सिसक्नु भयो होला तपाईँहरूले त अघि, तर मैले त बिर्सिएको छैन तपाईँहरूलाई, एकदम भित्री मनबाट धेरै सम्झिरहेको छु, सम्झिराखेको छु। अब यस्तै हो, 2-4 दिन ग्याप भयो, त्यसमा तपाईँहरूले पक्कै पनि बुझिदिनुहुन्छ भन्ने म एकदम विश्वस्त छु। अब फेरि दसैँ पनि सुरु भइगयो गाइज हो। अब पानी परिरहेछ, दसैँ सुरु हुनु हुनु खोज्दैछ है। हिजो जमरी औँसी थियो, आज चाहिँ अब खै के हो होइन। त्यहाँदेखि अब फुलपाती 24 गते छ। लगभग अब सहरदेखि गाउँमा मान्छे छिर्नु लगभग सुरु भइसकेको छ। विद्यार्थीहरूको त अब एक्जाम यता त्यता भएपछि छिर्ने आज 2जना मान्छे आउँदैछ हाम्रो गाउँमा चाहिँ हो, बिर्तामोडबाट। अनि भनेपछि अब दसैँले लगभग छुइसक्यो, पानी यसरी पर्छ। अब विशेष अहिले धान पुरै फुलिरहेछ क्या, धान फुल खेल्दैछ। अनि यति बेला धान फुल खेलेको बेला चाहिँ यसरी पानी पर्यो भने, धुम्मिदियो भने त्यो धान लड्ने सम्भावना बढी हुन्छ क्या। त्यो धान भुसे मात्रै हुन्छ लडेपछि। अनि लडेपछि त्यहाँ चामल लाग्दैन, नलागेपछि अब धान आउँदैन, भुसे मात्रै हुन्छ। त्यही हिसाबले यति बेला पानी पर्नु चाहिँ हामी किसानीको लागि चाहिँ एकदम दुःखद कुरा हो है। अब विशेष गरेर अलिक पछ्यौटे बाहेक अलिक अगाउटे धानहरू सबै फुल्दैछन् क्या। त्यो फुलेको धान लड्यो भने खत्तम भयो। अनि त्यस्तो छ। यो प्रकृतिलाई बुझ्न नसकिँदो रहेछ, यो प्रकृतिकै हातमा हुँदो रहेछ सबै कुरा चाहिँ गाइज। त्यसैले अब जस्तो हुन्छ जसरी हुन्छ त्यो सामना गरेर जानुपर्ने अवस्था आएको छ तपाईँ हाम्रो। ठिकै छ, अब हेर्दै गर्नु होला भिडियो। आज म घरमै हुन्छु, केटाहरू आउँछन् भरै, गफसफ हुन्छ हाम्रो है। स्वागत छ फेरि पनि केही समय पछाडि तपाईँहरूलाई। अहिले चाहिँ म ठ्याक्कै बेलुकाको समय भन्दा पनि 2-3 बज्दैछ। हातमा नाम्लो अनि खुर्पा छ। बाख्रा पनि ठ्याक्कै कराउँदैछ होइन। अहिले चाहिँ म बाख्राकै घाँस काट्नु जाँदैछु। ठ्याक्कै पानी रह्यो। अब यति बेला पानी रहेको बेला दाउ मारिहाल्दा मात्रै होइन, फेरि पानी पऱ्यो भने ज्याउ हुन्छ। त्यही भएर घाँस भए भए पनि अलिकति काट्न हिँडेको म चाहिँ। तल खन्यौँ छ होइन, अनि काट्नु हिँडेको। तपाईँहरू मेरो अगाडि देख्न सक्नुहुन्छ धान ठ्याक्कै फुलिरहेछ अहिले। कोदो फुल्यो बारीमा, धानको बाला झुलो खेतैमा भइरहेछ क्या अहिले चाहिँ सिजन नि गाइस। अहिले चाहिँ म जाँदैछु घाँस काट्न, कतिचोटि भन्नु अरे नि त। ठ्याक्कै अब बेलुकाको के अरे साँझ भन्दा नि के भन्नु यसलाई हो, सन्ध्याकालीन पनि भन्नु मिल्दैन, यो के हो हुँदैछ।
पानी रहे पछाडि अब चट्ट जाने। खोल्सा पनि यत्रो भएको छ। यो पानी अस्ति बाढी यो तर्नै नसक्ने थियो यो खोल्सा, अहिले चाहिँ ठक्क आइया घटेर यत्रो भएको छ। यो पानी चाहिँ यत्रो चाहिँ कन्टिन्यू आइरहेछ हिजो आज चाहिँ, कहाँबाट उम्लिन्छ खै होइन, आइरहेछ। घाँस काट्नु पर्ने। लगाइ चाहिँ एकछिन हेर्दै गर्नु होला। म त ल खन्यौँ काटे पछाडि आए पछाडि, ए खन्यौँको बोटमा पुगे पछाडि चाहिँ म घाँस काट्छु अनि आउँछु। म अहिले जाँदैछु खोल्सै खोल्सा। अहिले चाहिँ म फाइनली खेतमा आइसकेको छु गाइज। धान टक्क मक्क फुलिरहेको, फुल्दैछन् धानहरू होइन, पुरै। म खेतको बिचमा छु। मैले काट्ने घाँस भनेको यो हो, अनि यता पनि छ, यो पनि हो। दुइटै बिसाएर लाने, दुइटा फरक फरक प्रजातिको खन्यौँ हो, तिनवटा भनौँ न, तिनवटा पो रहेछ त। तिनीहरूलाई नै मिसाएर लानु पर्ला जस्तो छ। लगाइ जब म घाँस काट्छु त्यस पछाडि हामी घर जान्छौँ। अनि घरमा त्यस पछाडि एकछिन ग्राउन्डतिर पनि जान्छौँ। मैले भलिबल हिजो आज अलिक खेलेको छुइनँ, म अलिक यो रुगासुगा लागेर यताउति गरेर कमजोर भएर म कस्तो भयो क्या, अनि छोडेँ, मैले खेल्नु छोडिसकेँ। तर म केटाहरूलाई यसो हेर्न जान्छु, मलाई रमाइलो मनपर्ने गेम हो नि त भलिबल, त्यही भएर हामी ग्राउन्ड जान्छौँ केही क्षणमा। ल अहिलेलाई चाहिँ म घाँस काट्छु है त, हेर्दै गर्नु होला। वीरेन थेबेले घाँस काट्छ अब। फाइनली गाइस, फाइनली घाँसको बारी पनि पुर्याइयो। यहाँ माथि बाटोमा पनि आइपुगिसकेँ म। अहिले म घर जाँदैछु। ओके गाइस, फाइनली अहिले चाहिँ म लाग्दैछु भुटे डाँडा भलिबल खेलेको हेर्न। म खेलाडीदेखि बाहिर निस्किसकेको, किनभने मलाई खेल क्षेत्रमा खासै फाप्दैन पनि, अनि अलिकति रुचि पनि नभएको कारणले अरे नि त। तर म खेल्छु एक दुई दिनमा, यो अलिक पानी सुक्खा भएपछि मात्रै खेल्छु भन्ने कुरा हो। तत्काल चाहिँ म खेल्दिनँ गाइस। अहिले चाहिँ पुरै सन्ध्याकालीन भइरहेछ, अलिकति 5 बज्यो, 5 5:30 भइसक्यो। अलिक रात रात पर्दैछ होइन, टक्क राति चट्ट केटाहरूसँग भेटेर हल्का गफ गर्नु मजा आउँछ, त्यसैले म जाँदैछु। अब विशेष गरेर अहिले धुम्मिसक्यो, के गर्नु, मलाई यो सबैभन्दा मन नपर्ने यो फग हो क्या, यो फग चाहिँ पटक्कै मन पर्दैन। अनि धुम्मिँदैछ अहिले। ल ठिक जग्गा हेर्दै गर्नु होला। अब म भुटे डाँडा जाँदैछु। हामी उता राम्रो मौसममा अलिक उज्यालो भयो भने म खिच्छु, होइन भने चाहिँ म खिच्दिनँ, म घरमा आएरै जोड्छु भिडियोलाई है त। अहिलेलाई म